विक्रम सम्वत 1995 सालमा जुद्ध शमशेरले काठमाडौँमा स्थापना गरेको बारुण यन्त्रको 2001 सालमा स्थापित यो हो ललितपुर केन्द्र। गत वर्षको भूकम्पले दुई तले भवन भत्काएपछि बारुण यन्त्रका कर्मचारी यस्तै चर्किएको भवनमा बसेर जनसेवा गरिरहेका छन्। 24 घण्टा सेवा पुर्याउनु पर्ने कर्मचारीको आवास टिठ लाग्दो छ। यो भान्सा कोठा जुनसुकै बेला भत्किन सक्छ, तर यही खाना बनाउँछन् र खान्छन् पनि बारुण यन्त्रका कर्मचारी। परकम्प वा अरू कारणले भत्कने हो कि भन्ने त्रास पाल्न थालेको पनि एक वर्ष भन्दा बढी भइसक्यो।
अब हेर्नुहोस्, मेस अब भान्साको अवस्था त्यस्तो छ। यो भूकम्पले लडेदेखिको बनाउने अहिलेसम्म चाहिँ सुरसार छैन। अब बस्नलाई ऊ टेन्टमा चाहिँ बसेर चाहिँ खाने बस्ने गर्नुपर्ने अवस्था छ। यो बर्खामा चाहिँ बर्खा अब प्राय चाहिँ अब लागिसक्यो।
भूकम्पले माथिल्लो तला भत्काएपछि कर्कट पाताले छाएको यस्तै कोठा र आधा भत्किएको भवनमा अट्टाई नअट्टाई बस्छन् र सुत्छन् कर्मचारी। बारुण यन्त्रका सामग्री पनि यही राखिँदा असाध्यै भद्रगोल छ यहाँ।
यत्रो महिना भइसक्यो है।
स्थान अभाव भएपछि केही कर्मचारी टेन्टमा सरेका छन्। टेन्टको बसाई झन के व्यवस्थित हुन्थ्यो र पानी पर्दा जस्ता पाताबाट चुहिन थालेपछि यी कर्मचारीको झनै बिजोग हुन्छ। ललितपुरका करिब 3,37,000 जनसंख्यालाई आपतकालीन सेवा दिन 23 जनाको दरबन्दी रहेको यो कार्यालयमा 12 जना मात्रै कार्यरत छन् र यिनीहरूले यो दुरावस्था कहिलेसम्म सहनु पर्ने हो?
जब भूकम्प आयो हामी बस्ने चाहिँ अब ठाउँ नै अब भट्कियो। त्यो बेलादेखि अहिलेसम्म भनौँ न, अहिले हामी यहाँ दिनरात खट्नुपर्ने कर्मचारीहरू एउटा टेन्टमा बसेर चाहिँ सेवा दिइरहेछ। तर पनि हाम्रो चाहिँ अब कर्मचारीहरूले चाहिँ कुनै मतलब चाहिँ गाह्रो नमानिकन एकदम दुःख कष्ट गरेर पनि टेन्टमा बसेर भए पनि अहिले चाहिँ सेवा दिइरहेको अवस्था छ।
स्थान नभएपछि यो कार्यालयका प्रमुख ललितपुर उपमहानगरपालिका कार्यालयको एक कोठामा बस्छन्। कार्यालय प्रमुखको जिम्मेवारी र सहयोगी कर्मचारी एकातिर, कार्यस्थल अर्कोतिर हुँदा झनै समस्या भएको छ। क्यामेरामा निरनराज बाना र सानुबाबु महर्जनका साथ सन्तोषी अधिकारी, ललितपुर।